Guys, welcome to my YouTube channel. So guys, आज म जापानको स्टुडेन्ट भिजाको लागि भन्ने चाहिँ। सो होइन, जापानमा सजिलो स्टुडेन्ट भिजामा चाहिँ किन दिन्छ त? एकदमै सजिलो भिजा दिन्छ कि अरू कन्ट्रीको कम्पेयर गऱ्यो भने होइन, जापानमा चाहिँ एकदमै सजिलो भिजा दिन्छ। सो किन दिन्छ होइन, यसको चाहिँ मेन कुरा चाहिँ बुझौँ। जापानमा यस्तो हो कि खास गरी जापानिज मान्छेहरू होइन, बच्चा यानि सन्तान चाहिँ ऊ जन्माउँदैन कि। हामी जस्तो नेपालमा हुन्छ नि, एकजनाले चारवटा तिनवटा दुईवटा गरी, जापानमा चाहिँ अब कोही कोहीले होइन मात्रै बच्चा पाउने रहेछ कि। अब खास गरी सबैले अब गर्दैन होइन। अनि जनसङ्ख्या चाहिँ घट्दो रहेछ अनि बुढाबुढी चाहिँ बढ्दो रहेछ है। बच्चा पाएन भने त त्यो बुढाबुढो त ऊ गर्दैन होइन, उसको सन्तानै हुँदैन, छोराछोरी हुँदैन होइन। त्यही भएर होइन अब जापानमा के हो कि यङ्गेस्ट मान्छेहरूको होइन जनसङ्ख्या कम छ र बुढाबुढीको जनसङ्ख्या धेरै रहेछ होइन। त्यही भएर यही कारणले के गर्छ उनीहरू कि, र अर्को कुरा फेरि जापानमा मान्छे पनि भएन फेरि पैसाको कमी हुन्छ होइन। त्यही भएर के गएकोमा यानि स्कुलहरूमा युनिभर्सिटीहरूमा होइन इन्टरनेसनल स्टुडेन्टहरूको लागि भर्ना धेरै खोलेको हुन्छ कि। र यही दुई कारणले होइन खास गरी स्टुडेन्ट भिजाको लागि एकदमै भन्दा धेरै भन्दा धेरै होइन एकदम सजिलो भिजा दिएको गरेर चाहिँ एकदम जेन्युन, तर जेन्युन डकुमेन्ट माग्ने रहेछ। र जेन्युन डकुमेन्ट मागेपछि होइन तपाईँको भिजा फेरि स्योर, 100% नै फेरि स्योर है। यो जापानमा चाहिँ अब सजिलो भन्नु यत्तिको सजिलो छ कि होइन, अब भन्नै नमिल्ने जति त्यत्तिकै सजिलो रहेछ। तपाईँ आफ्नो जेन्युन डकुमेन्ट्स दिनु, एप्लाई गर्नु, ठ्याक्कै तपाईँको भिजा आउने रहेछ। र जापानमा चाहिँ काम पाउनलाई पनि होइन अलि गाह्रो भएछ, किनभने पहिलाभन्दा अहिले चाहिँ धेरै मान्छे आइसकेको रहेछ धेरै कन्ट्रीहरूबाट। धेरै कन्ट्रीमा अलिअलि त्यस्तै त्यस्तै समस्या परेर भनेर धेरै अब भिजा पनि अब यस्तो हो जापानमा होइन, मान्छे चाहिएको रहेछ होइन। मान्छे यति मतलब भन्दाखेरि यो अब जापानिज मान्छेहरूको अलि कम छ, जनसङ्ख्या कम भइरहेछ र बुढाबुढीको जनसङ्ख्या धेरै बढिरहेछ। त्यही भएर उनीहरूले होइन मान्छेहरू लेखको ल्याइरहेछ, लेखको ल्याइरहेछ, लेखको ल्याइरहेछ। अब यो चाहिँ अब होइन कहिले चाहिँ कुन बेला चाहिँ अब के अरे स्टुडेन्ट भिजा अलिक कम गर्छ भनेर सजिलो भिजा अलिक कम गर्छ त्यो चाहिँ थाहा भएन। तर अहिलेसम्म पनि होइन भिजाको लागि एकदमै धेरै होइन मान्छे लिइरहेको छ, अति धेरै लिइरहेको छ क्या। एप्लाई गर्नु बित्तिकै होइन के अरे इन्टेक आउनु अघि तपाईँको जेन्युन डकुमेन्ट आयो भने सिधै तपाईँको भिजा दिन्छ। त्यस्तो खालको हो कि जापान अहिले। त्यही भएर र कामको लागि पनि ठिकै छ, अलि त्यस्तो पनि छैन र कामको लागि पनि एकदम राम्रो पनि छ है। सो है अब तपाईँहरूलाई पनि होइन अब के जान्नु थियो भनेर भन्दाखेरि मलाई चाहिँ अझै के जान्नु छ मलाई चाहिँ कमेन्ट गर्नु होला, मलाई यसको बारेमा जान्नु छ है, म तपाईँको रिप्लाई दिन्छु। र अर्को कुरा मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। सो गाइस आजको लागि यति नै हो।